हेलो स्टुडेन्ट्स, आज हामी डिसी सर्किटबाट न्युमेरिकल प्रब्लम्सहरू गर्न जाँदैछौँ। यो सबै न्युमेरिकल प्रब्लम्सहरू एनइबीमा सोधिएका क्वेसनहरू हुन् र रिपिटेडली सोधिएका पनि छन्। आज गर्ने न्युमेरिकल प्रब्लमको लिस्ट मैले डिस्क्रिप्सनमा राखेको छु। तपाईँलाई जुन प्रब्लममा जान मन लाग्छ, यदि स्पेसिफिक तपाईँको प्रब्लम हेर्न मन छ भने त्यहाँ गएर त्यसमा जम्प गर्न सक्नुहुनेछ। So let's begin with the first question. Two resistors of resistance 1000 ohm and 2000 ohm are joined in series with a 100 volt supply. A voltmeter of internal resistance 4000 ohm is connected to measure the potential difference across 1000 ohm resistor. Calculate the reading shown by the voltmeter. So हामीले यहाँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि भोल्टमिटर भनेको के हो त्यो त बुझ्नु पर्यो सुरुमा। भोल्टमिटरले पोटेन्सियल डिफरेन्स मेजर गर्छ है, र त्यसलाई जहिले पनि जे चिजको पोटेन्सियल डिफरेन्स, जस्तो कुनै रेसिस्टेन्सको पोटेन्सियल डिफरेन्स मेजर गर्नु छ भने हामीले त्योसँग प्यारलमा राख्नुपर्ने हुन्छ भोल्टमिटरलाई। त्यसरी बुझौँ है। र यो सर्किट बनाउँ एकचोटि। दुईवटा रेसिस्टर छ, ठिक छ। अब यो दुईवटा रेसिस्टरलाई चाहिँ एउटा 100 भोल्टको सप्लाईसँग जोडिएको छ, ब्याट्री 100 भोल्टको छ भनेर बुझौँ। यसो गरेपछि पहिलो रेसिस्टेन्स 1000 Ω र अर्को रेसिस्टेन्स 2000 Ω छ। 1000 ओमको रेसिस्टेन्सलाई म R1 लेख्छु है त, त्यस्तै अर्कोलाई R2 लेख्छु। 1000 Ω रेसिस्टेन्सको अक्रसमा एउटा भोल्टमिटर राखिएको छ, ठिक छ। र यो भोल्टमिटरको हामीलाई रेसिस्टेन्स पनि थाहा छ, त्यो रेसिस्टेन्सलाई चाहिँ आरभी भने मैले, त्यसको भ्यालु थाहा छ हामीलाई है। र यो जुन सप्लाई छ त्यो सप्लाईको भोल्टेज भी, सो यो भी भोल्टेज सप्लाई छ भने यसले पुरै सर्किटमा कति पोटेन्सियल डिफरेन्स क्रिएट गर्छ, भी पोटेन्सियल डिफरेन्स क्रिएट गर्छ। पुरै सर्किटको पोटेन्सियल डिफरेन्स चाहिँ भी हो है। सो हामीले यहाँ थाहा पाउनुपर्ने के हो भन्दाखेरि potential difference across 1000 ohm resistor, यो R1 को अक्रसमा जुन पोटेन्सियल डिफरेन्स छ त्यो हामीले थाहा पाउनुपर्ने है। किनभने calculate the reading shown by the voltmeter, voltmeter त के R1 को अक्रसमा मेजर गरेको छ, हामीले राखेको छ। भोल्टमिटरले कति मेजर गर्छ भन्ने कुरा त 1000 Ω रेसिस्टरको अक्रसमा कति चाहिँ भोल्टेज छ भनेको त हो नि, होइन। सो हामीले त्यसको लागि के गर्न सक्छौँ भन्दाखेरि नि, यहाँ हेर्नुहोस् त, यो भोल्टमिटरको पनि इन्टरनल रेसिस्टेन्स छ र R1 पनि रेसिस्टेन्स छ, यो दुईवटा प्यारलमा छ। दुईवटा प्यारलमा छ भने हामीले एउटा फर्मुला लगाएर यो 1 by R equals to 1 by R1 plus 1 by R2 formula लगाएर यो इक्विभ्यालेन्ट रेसिस्टेन्स are थाहा पाउन सक्छौँ, सक्दैनौँ? किन प्यारलल कम्बिनेसनमा हुँदाखेरि हामीले के गर्नुपर्छ, इक्विभ्यालेन्ट रेसिस्टेन्स थाहा पाउनका लागि 1 by R equals to 1 by R1 plus 1 by R2 formula लगाउनुपर्छ यदि दुईवटा रेसिस्टेन्स छन् भने, ठिक छ। सो यो दुईवटा R1 र आरभीको इक्विभ्यालेन्ट रेसिस्टेन्स आउँछ, त्यो आउँछ कस्तो भन्दा यस्तो खालको एउटा आयो, R1 र R2 दुईटैलाई जनाउने एउटा रेसिस्टेन्स आयो र R2 त अलरेडी हामीसँग छँदैछ, अनि भोल्टमिटर सप्लाई यो छँदैछ, यो भयो ल, ठिक छ। यो चाहिँ R1 र आरभीको एउटा इक्विभ्यालेन्ट रेसिस्टेन्स आएको कारणले गर्दा म यसलाई R1V लेखिदिन्छु है त। र यो R2 हामीसँग अलरेडी छ, यो भी जस्ताको तस्तै हो। अब हेर्नुहोस्, यहाँबाट करेन्ट फ्लो हुन्छ, करेन्ट फ्लो भनेको positive to the negative terminal हुन्छ। सो यहाँबाट करेन्ट जान्छ, सपोज I भन्ने करेन्ट गयो, I भन्ने करेन्ट गयो भने यहाँ कति पोटेन्सियल हुन्छ? पोटेन्सियल भनेको त केले दिन्छ, ओम्स लले दिन्छ। त्यहाँको पोटेन्सियल कति हुन्छ यदि I भन्ने करेन्ट गएको छ भने I into R1V हुन्छ हो। अब हामीले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि भोल्टमिटर अथवा प्यारलमा हुँदाखेरि भोल्टेज के हुन्छ, सेम हुन्छ। That means R1 र यो भोल्टमिटरको भोल्टेज सेम भएको कारणले गर्दाखेरि त भोल्टमिटरले R1 को अक्रसको भोल्टेज देखाउन सक्यो नि, होइन। सो प्यारलल कम्बिनेसन भएको बेलामा हामीले चाहिँ के गर्नुपर्छ त भन्दा यहाँ जति भोल्टेज ड्रप भयो नि, यो पुरै इक्विभ्यालेन्ट रेसिस्टेन्समा जति भोल्टेज ड्रप भयो यो R1मा पनि त्यति नै भोल्टेज ड्रप भयो भनेर हामीले भन्नुपर्ने हुन्छ, बुझ्नुभयो। सो R1मा स्पेसिफिकली चाहिँ कति भोल्टेज ड्रप भयो भनेर क्वेसनले सोध्यो भने यो पुरैले जुन इक्विभ्यालेन्ट रेसिस्टेन्स आउँछ नि, यो पुरैबाट जुन इक्विभ्यालेन्ट रेसिस्टेन्स आउँछ त्यसमा जति भोल्टेज ड्रप भयो त्यसको अक्रसमा जति पोटेन्सियल डिफरेन्स छ त्यति नै R1मा पनि पोटेन्सियल डिफरेन्स छ। ओके, सो जति पोटेन्सियल डिफरेन्स R1 को अक्रसमा छ त्यति नै भोल्टमिटर देखाउँछ। सो भोल्टमिटरले देखाउने रिडिङ भनेकै के हो, यो I into R1V गरेर जे आउँछ त्यही हो। सो हामीले यसरी क्वेसनलाई बुझ्यौँ। अब गरौँ है त। R1 1000 Ω छ, R2 2000 Ω छ, भोल्टेज सप्लाई 100 भोल्ट छ र internal resistance of the voltmeter कति छ, 4000 Ω छ। हामीले potential difference across 1000 Ω resistor find गर्नुपर्ने। Suppose potential difference across 1000 ohm रेसिस्टरलाई V1 भनौँ न है। त्यो V1 भनेको के हो अरे? यो इक्विभ्यालेन्ट रेसिस्टेन्समा जति पोटेन्सियल डिफरेन्स हुन्छ त्यति नै V1 पनि हो। हामीले निकाल्नु पर्यो के त? I into R1 V। अब आई निकालौँ अनिखेर R1 भी पनि निकालौँ, ठिक छ। आई निकाल्न के गर्नु पर्यो? यो आई भनेको त यो पुरै सर्किटमा फ्लो भयो करेन्ट हो र हामीलाई के थाहा छ? पुरै सर्किटमा फ्लो भयो के अरे पुरै सर्किटको potential difference is equal to the पुरै सर्किटमा फ्लो भयो करेन्ट इन्टु पुरै सर्किटको रेसिस्टेन्स। सो हामीलाई यो पुरै सर्किटको रेसिस्टेन्स थाहा भयो र हामीलाई यो पोटेन्सियल डिफरेन्स त अलरेडी पहिलेदेखि थाहा छ भने यो आई थाहा पाउन सकिन्छ। ओके, यो आई एउटा थाहा भयो। सो I थाहा भइसकेपछि R1 भी पनि हामीलाई थाहा पाउनु छ। सो R1 भी थाहा पाउनका लागि त हामीले यही यो R1 र भोल्टमिटरको रेसिस्टेन्स जुन प्यारलल कम्बिनेसनमा छ त्यहाँबाट आउने इक्विभ्यालेन्ट रेसिस्टेन्स हो। सो हामी सुरुमा त त्यही इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ फाइन्ड गरौँ R1 भी है त। R1 भी फाइन्ड गर्नलाई since R1 and RV are parallel, equivalent resistance कति आउने भयो? 1 by R1 V equals to 1 by R1 plus 1 by RV। So 1 by R1 कति छ? R1 हाम्रो छ 1000 र RV कति छ? RV हाम्रो छ 4000। सो यहाँबाट के आयो? 5 बाई 4000। अब यो भनेको त 1 बाई R1 भी हो। R1 भी भनेको कति हो? R1 भी भनेको 4000 बाई 5 हो, त्यो भनेको 800 हो। सो यसरी 800 Ω R1 भी आयो। तर हामीलाई त करेन्ट निकाल्नका लागि त के चाहिएको छ? यो करेन्ट निकाल्नका लागि आर पनि चाहिएको छ, भी अलरेडी छ है। सो आर निकाल्नका लागि के गरौँ भन्दा R1 भी र R2 त सिरिजमा छ। सो सिरिज कम्बिनेसन हुँदाखेरि टोटल रेसिस्टेन्स कसरी निक्लिन्छ? यो दुईटालाई सम गरेर निस्किन्छ। सो टोटल रेसिस्टेन्स जसलाई म आर भन्छु त्यो के केले गर्दा निस्किन्छ अरे? R1 भी र R2लाई सम गर्दा निस्किन्छ। त्यो भनेको 800 प्लस 2000 हो। सो यो भनेको कति भयो? 2800 Ω भयो। सो हाम्रो के निस्क्यो? आर पनि निस्क्यो। आर निस्क्यो भने हाम्रो के आउँछ अरे? आई आउँछ। V equals to I by R हो, sorry V equals to IR हो। सो I भनेको भी बाई are भयो। अब भी कति छ हाम्रो? Total voltage supply 100 by resistance कति छ? टोटल रेसिस्टेन्स 2800। यो 0 0 यो 0 0 कट्यो, कति आयो? 1 बाई 28। करेन्टको युनिट के हो? एम्पियर। सो यसरी हाम्रो के आयो? आई पनि आयो। भनेपछि यो सर्किटमा, यो पुरै सर्किटमा है, यो इक्विभ्यालेन्ट सर्किटमा भनौँ न, यो यसलाई चाहिँ भनौँ ल, यो इक्विभ्यालेन्ट सर्किटमा कति करेन्ट गइरहेछ त्यो थाहा भयो। सो इक्विभ्यालेन्ट सर्किटमा जति करेन्ट गइरहेछ हामी त्यसलाई आई लेखिरहेछौँ। सो अब V1 equals to I into R1 V लेख्न मिल्यो, किन V1 भनेको voltage across R1 resistor, I भनेको कति करेन्ट गइरहेछ त्यहाँ, टोटल करेन्ट भनौँ इक्विभ्यालेन्ट रेसिस्टेन्समा कति करेन्ट गइरहेछ, R1मा मात्रै होइन है, फेरि पुरैमा। अनि यो R1 V भनेको त्यो पुरै रेसिस्टेन्स, त्यो पुरै रेसिस्टेन्स भनेको R1 र RV बाट आएको जुन इक्विभ्यालेन्ट रेसिस्टेन्स छ त्यो इक्वल्स टु I भनेको 1 बाई 28, R1 V कति छ हाम्रो? 800। सो यहाँबाट कति आउँछ? 28.57 भोल्ट। सो यसरी सजिलै गर्न सकिन्छ। अलि लेन्दी उपाय पनि छ अर्को, तर यसै गरी गर्नु होला, यो छोटो गरी भइहाल्छ है। अब अर्को क्वेसनमा जाउँ। A galvanometer can bear the maximum current of 25 milliampere and has a resistance of 5 ohm. Find suitable resistance to convert it into a voltmeter of range 0 to 2 volt and an ammeter of range 0 to 10 ampere. So galvanometer भनेको के हो बुझ्नुपर्छ सुरुमा है। ग्याल्भानोमिटरको सिम्बल यस्तो हुन्छ। र ग्याल्भानोमिटर भनेको चाहिँ स्मल अमाउन्ट अफ करेन्टलाई चाहिँ डिटेक्ट गर्ने एउटा इन्स्ट्रुमेन्ट हो भनौँ न। त्यसले चाहिँ small amount of current detect गर्छ र अर्को फाइदा के छ त भन्दा ग्याल्भानोमिटरबाट हामी भोल्टमिटर पनि बनाउन सक्छौँ जसले भोल्टेज रिडिङ गर्छ, र हामी एमिटर पनि बनाउन सक्छौँ जसले कति करेन्ट चाहिँ सर्किटमा गइरहेछ त्यो रिडिङ गर्छ। र त्यो बनाउनका लागि दुईवटा सेटअप चाहिन्छ। हामी भोल्टमिटर बनाउनका लागि ग्याल्भानोमिटरलाई एउटा हाई रेसिस्टेन्ससँग जोड्छौँ। भोल्टमिटर बनाउनका लागि एउटा सुइटेबल रेसिस्टेन्स हुनुपर्छ, जुनसुकै रेसिस्टेन्स भएर हुँदैन है। र एमिटर बनाउनका लागि चाहिँ हामी ग्याल्भानोमिटरलाई एउटा सन्ट स्मल रेसिस्टेन्ससँग जोड्छौँ प्यारललमा। यसरी चाहिँ यसलाई सन्ट भन्छ, स्मल रेसिस्टेन्ससँग जोड्छौँ प्यारललमा। यो एमिटर बनाउनका लागि, यो चाहिँ भोल्टमिटर बनाउनका लागि, ठिक छ। सो हामीलाई क्वेसनले त्यही सोधेको छ, कति आर जोड्यो भने भोल्टमिटर बन्छ जसको रेन्ज 0 to 2 volt छ, यानि कि म्याक्सिमम भोल्टेज उसले 2 भोल्ट मेजर गर्न सक्नु पर्यो। र कति सन्ट जोड्यो भने चाहिँ एमिटर बन्न सक्छ है, जसको चाहिँ म्याक्सिमम चाहिँ रेन्ज कति हुनु पर्यो, 10 एम्पियर हुनु पर्यो, ठिक छ। सो त्यही लेखौँ एकचोटि यहाँ। मैले यतापट्टिको यो यस्तो यस्तोलाई मेटाएँ, ठिक छ, यो मेटाएँ, ओके। सो यसलाई त्यतिकै छोडिदिउँ, अहिले चाहिन्छ मलाई। के के छ त्यो लेखौँ है त। ग्याल्भानोमिटरले म्याक्सिमम करेन्ट कति बेयर गर्न सक्छ, 25 milli ampere. So current through galvanometer कति, आइजी भनेको करेन्ट थ्रु ग्याल्भानोमिटर कति, 25 मिली एम्पियर। मिली भनेको 10 to the power -3 हो, सो 25 into 10 to the power -3 ampere. र ग्याल्भानोमिटरको रेसिस्टेन्स कति छ अरे, 5 Ω। ग्याल्भानोमिटरको रेसिस्टेन्सलाई हामी जी लेखौँ, सजिलो हुन्छ, ग्याल्भानोमिटर जी हो, त्यही भएर 5 Ω। हामीलाई एउटा फर्स्ट केसमा रेसिस्टेन्स चाहियो जसको कारणले गर्दाखेरि त्यो भोल्टमिटरमा चेन्ज होस् यो ग्याल्भानोमिटर, र त्यसको रिडिङ कति, म्याक्सिमम रिडिङ कति दिन सकोस्, 2 भोल्ट। ओके, सो अब यहाँ गर्दै जाउँ। अब हेर्नु है त, यहाँबाट करेन्ट गयो आइजी, किन ग्याल्भानोमिटरबाट म्याक्सिमम करेन्ट जान सक्ने कति अरे, आइजी। सो सिरिजमा छ, सिरिजमा छ भने के याद राख्नुपर्छ त भन्दाखेरि सिरिजमा एउटै करेन्ट फ्लो हुन्छ है, यो एकदम दिमागमा राख्नु यो कुरा, सिरिजमा एउटै करेन्ट फ्लो हुन्छ। सो यो जीबाट जति करेन्ट फ्लो हुन्छ यो आरबाट पनि त्यति नै करेन्ट फ्लो हुन्छ। ओके, र यो पुरै सेटअपलाई हामी के भन्छौँ, भोल्टमिटर भन्छौँ, ठिक छ। हामीलाई भोल्टमिटर बनाउनु छ जसको रिडिङ चाहिँ म्याक्सिमम कति होस्, 2 भोल्ट होस्। अब एउटै करेन्ट फ्लो हुन्छ अनि यो टोटल पोटेन्सियल डिफरेन्स भनेको कति, सपोज भी, त्यो भनेको भोल्टमिटरको रिडिङ होइन। यो भी भनेको के के बिचको सम भयो त भन्दाखेरि यहाँ कति पोटेन्सियल डिफरेन्स हुन्छ प्लस यहाँ कति पोटेन्सियल डिफरेन्स हुन्छ। भोल्टमिटरलाई तपाईँले यसरी बुझ्नुहोस् है त, प्यारललमा छ भने भोल्टेज सेम हुन्छ, पोटेन्सियल डिफरेन्स सेम हुन्छ, तर सिरिजमा हुँदाखेरि चाहिँ भोल्टेजको सम हुन्छ, बुझ्नुभयो, सेम सम। अब यहाँ टोटल जुन भोल्टेज छ है is equal to the voltage across G। Voltage across G भनेको के हो त, भोल्टेज भनेको त आइआर हो, ओम्स लबाट हामीलाई थाहा छ। सो जीमा कति भोल्टेज गइरहेछ, IG into G, IR, I current through galvanometer, G resistance of the galvanometer, plus अर्को पनि छ हामीसँग त्यहाँ आर पनि छ, त्यहाँ पनि भोल्टेज ड्रप भएको छ, आइजी इन्टु are. यो आर हामीलाई फाइन्ड गर्नु छ है, फाइन्ड गरौँ, अलिकति तल सारौँ यसलाई। सो यो फाइन्ड गर्दाखेरि हेरौँ है त, भी भनेको त के हो, 2 भोल्ट हो, ठिक छ, टोटल भोल्टेज 2 देखाउनु छ। अब आइजी भनेको कति अरे, 25 into 10 to the power -3, र जी भनेको कति अरे फेरि 5। आइजी भनेको त्यही 25 into 10 to the power -3 into R. So मैले यहाँ क्यालकुलेसन देखाउन गरेको देखाउनलाई अल्छी गरेँ, डाइरेक्टली लेख्छु R equals to 75 ohm। तपाईँको पनि त्यही निस्किन्छ होला है त, एकचोटि गरी हेर्नु। यति रेसिस्टेन्स चाहिँ यो ग्याल्भानोमिटरसँग जोड्यो भने, यो 5 Ω रेसिस्टेन्स भएको ग्याल्भानोमिटरसँग जोड्यो भने के बन्दो रहेछ, त्यो सेटअप भोल्टमिटर बन्दो रहेछ। अब हामी एमिटर बनाउनुतिर लागौँ, बी नम्बरमा एमिटर बनाउनुतिर लागौँ। अब हामीलाई के चाहिएको छ, सन्ट चाहिएको छ, कति सन्ट जोड्यो भने एमिटर बन्छ भन्ने कुरा चाहिएको छ। टोटल करेन्ट कति थाहा पाउनु पर्यो अरे, 10 एम्पियर त्यो एमिटरले। यो जुन सेटअप छ नि, यो पुरै सेटअप के हो, एमिटरको सेटअप हो। र यहाँ थाहा पाउनु पर्यो, सपोज यहाँबाट पुरै करेन्ट आइरहेछ भने ग्याल्भानोमिटरबाट जाने करेन्ट भनेको त आइजी हो। सो यो सन्टबाट कति करेन्ट जान्छ होला एकचोटि सोच्नुहोस् त। पक्कै पनि आई आएछ, आइजी त ग्याल्भानोमिटरसँग गयो, सो बाँकी रह्यो I minus IG जुन सन्टतिर आयो, प्यारलमा छ है, त्यही भएर यसरी करेन्ट डिभाइड हुन्छ। सो सन्टतिर गएको करेन्ट I minus IG, ग्याल्भानोमिटरतिर गएको करेन्ट आइजी। अब हामीलाई के थाहा छ, यो दुइटा प्यारलमा छ, जी र एस प्यारलमा छ भने भोल्टेज सेम हुन्छ भनेपछि potential difference across G is equals to potential difference across S। त्यही लेखौँ, PD across G equals to PD across S। PD across G भनेको कति हो, PD भनेको I into R हो, IG into G।
पिडी अक्रस एस भनेको कति हो? पी भनेको I, sorry, भी भनेको I into are हो। So I minus IG into S. So यहाँबाट के हुन्छ? एस is equals to कति हुने भयो? IGG by I minus IG. सबैको भ्यालु थाहा छ हामीलाई, आइजी पनि थाहा छ 25 into 10 to the power minus 3, G पनि थाहा छ 5, आई पनि थाहा छ 10, र आइजी कति छ अरे? 25 into 10 to the power minus 3। यसो गर्दा कति आउँछ? सन्ट भनेको 0.0125 Ω। सो हामीले चाहिँ यो ग्याल्भनोमिटरमा, हामीलाई दिएको ग्याल्भनोमिटरमा यति रेसिस्टेन्स भएको सन्टलाई जोड्यो भने त्यो सेटअप के बन्दो रहेछ? एमिटर बन्दो रहेछ र एमिटरले कति अमाउन्ट अफ करेन्ट आइरहेछ त्यो मेजर गर्न सक्छ र यो एमिटरले चाहिँ म्याक्सिमम् करेन्ट 10 एम्पियरलाई रिड गर्न सक्दो रहेछ है त। सो अर्को क्वेसनमा जाउँ। A resistance of a galvanometer coil is 9.36 ohm and the current required for full scale deflection is 0.224 ampere. We want to convert this galvanometer into an ammeter reading 20 ampere full scale. The only shunt available has a resistance of 0.025 ohm. What resistance must be connected in series with the coil? Okay, यो कोइल भनेको ग्याल्भनोमिटर कोइल भन्न खोजेको है। अब यहाँ के भनेको छ भन्दाखेरि एउटा ग्याल्भनोमिटर कोइल छ अरे, जसमा चाहिँ म्याक्सिमम करेन्ट कति पुग्न सक्यो? 0.224 एम्पियर। त्यो करेन्ट आइसकेपछि ग्याल्भनोमिटर फुल डिफ्लेक्ट भयो, त्योभन्दा बढी करेन्ट उसले डिटेक्ट गर्न सक्दैन भन्न खोजेको है। We want this galvanometer to an ammeter reading 20 ampere full scale. अब यो ग्याल्भनोमिटरलाई एमिटरमा चाहिँ हामीले चेन्ज गर्नु छ, पक्कै पनि सन्टलाई जोडेको छ। The only shunt available has a resistance of 0.025 ohm. हेर्नुहोस् त, क्वेसनले अलिकति निराशावादी कुरा गरिहाल्यो। The only shunt भनेपछि बिचरा अभाइलेबल त छ, तर त्यसको रेसिस्टेन्स 0.025 Ω मात्रै छ। सो त्यतिले पुगेन, क्वेसनले भनिसक्यो त्यतिले पुगेन। What resistance must be connected in series with the coil? अब त्यो ग्याल्भनोमिटरलाई एमिटर त जसरी पनि बनाउनु छ, अब कसरी बनाउने त? कति रेसिस्टेन्स चाहिँ ग्याल्भनोमिटरसँग सिरिजमा जोड्यो भने है, सन्ट त हुँदै हुन्छ, सिरिजमा पनि रेसिस्टेन्स जोड्नु पऱ्यो एउटा ग्याल्भनोमिटरसँग, ताकि त्यो फुल सेटअप के बनोस्? एमिटर बनोस्। त्यो सेटअप बनाउँछु ल म एकचोटि। यहाँ ग्याल्भनोमिटर छ, ग्याल्भनोमिटरसँग कति रेसिस्टेन्स जोड्नु पऱ्यो अरे? सन्ट त अलरेडी छँदैछ, के बनाउनको लागि? यो फुल सेटअपलाई एमिटर बनाउनका लागि है त। यो आर भनेर मानौ, यो एस हामीलाई अलरेडी थाहा छ, यहाँबाट आयो आई, यता गयो आइजी र यता गयो I minus IG. माथि आइजी गएको छ भने चाहिँ माथिको पुरै सर्किटमा आइजी गएको छ नि, फेरि आरमा पनि आइजी गएको छ, किन सिरिजमा हुँदाखेरि एउटै हुन्छ करेन्ट। यति कुरो बुझ्यो, 4 मार्क्स गोजीमा। अब हेर्नुहोस् है त, यहाँ आयो resistance of a galvanometer coil कति? 9.36 Ω। अनि current required for full scale deflection कति? 0.224 एम्पियर भनेपछि IG current through the galvanometer 0.224 ampere. यो ग्याल्भनोमिटरलाई एमिटरमा ठिक छ, I 20 ampere full scale भनेको छ, त्यही भएर अन्ली सन्ट कति? 0.025 Ω चाहिँ रेसिस्टेन्स भएको। What resistance must be connected? Okay, अब हामी खतरा भइसकेका छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि यदि प्यारलमा छ भने, रेसिस्टेन्सहरू प्यारलमा छ भने के हुन्छ अरे? भोल्टेज सेम हुन्छ। सो पिडी अक्रस माथि हुने पिडी पोटेन्सियल डिफरेन्स अक्रस के के माथि त रेसिस्टेन्स are र जी छ, त्यो त जोडिन्छ नि होइन, आर प्लस जी सिरिजमा हुँदाखेरि रेसिस्टेन्स जोडिन्छ, इक्वल टु अहिले त ल्याउँ पिडी अक्रस एस। यति थाहा पाउनु पऱ्यो है, यति थाहा पाउनु पऱ्यो। फिजिक्स यति हो, अरू सबै म्याथमेटिक्स हो। अब or PD across R plus G भनेको IG into R plus G, बेला बेला पेनले धोका दिइरहेछ, equals to PD across S भनेको I minus IG into S. हामीलाई सबै थाहा छ, आर मात्र थाहा छैन। र भ्यालु राखौँ भटाभट। आइजीको ठाउँमा कति राखौँ? 0.0224 इन्टु आरको ठाउँमा कति थाहा छैन, त्यही निकाल्नु छ। जीको ठाउँमा 9.36 इक्वल टु I भनेको 20 एम्पियर, आइजी भनेको 0.224, एस भनेको 0.025। सो यति गरेपछि त रमाइलो भइहाल्छ। अब त यहाँ के छ र, अब यसो क्यालकुलेसन गर्ने सक्यो। 0.0224 R plus कति? 0.0224 into 9.36लाई क्यालकुलेटर चलाइहाल्नुहोस् त, कति आउँछ भन्दा 0.209664 equal to right साइडमा कति आउँछ दबाइहाल्नुहोस्, 0.49944। ओके, सो यहाँबाट सल्भ गर्नु, सल्भ गरेपछि कति आउँछ? आर 12.93 Ω आउँछ है त। यो भयो हामीलाई चाहिने रेसिस्टेन्स। ल यो पनि भयो। अब अर्को क्वेसनमा जाउँ। A copper wire has a diameter of 1.02 mm and carries a constant current of 1.67 ampere. If the density of the free electrons in copper is 8.5 into 10 to the power 28 per cubic meter, calculate the current density and the drift velocity of the electrons. Okay, एउटा कपर वायर छ र जसको डायमिटर कति छ? 1.02 mm। सो यो डायमिटर हो, यो पुरै डायमिटर कति छ? 1.02 mm। र अर्को के छ त भन्दा यहाँबाट कन्सटेन्ट करेन्ट फ्लो भइरहेछ, सपोज ल यतातिर फ्लो भइरहेछ, I 1.67 ampere. So यहाँ इलेक्ट्रोन्सहरू छन्, त्यो इलेक्ट्रोन्स चाहिँ एक युनिट भल्युममा कति इलेक्ट्रोन्स छन् अरे? एक मिटर क्युबमा 8.5 into 10 to the power 28 electrons छन् अरे। हामीले फाइन्ड गर्नु पऱ्यो करेन्ट डेन्सिटी जे र अर्को भनेको ड्रिफ्ट भेलोसिटी भिडी। ठिक छ। सो के गरौँ अब? अब गरौँ सजिलै गरी। मैले यहाँ अब यहाँ देखाइहालेँ, यो लेख्नुपर्छ है तपाईँहरूले सोल्युसन गिभन यताउता भनेर, तर मैले अब यहाँ डायमिटर छ, म रेडियस मात्रै लेख्छु यहाँ। Radius equals to d by 2, यो भनेको 0.51 mm आउँछ। 0.51 mm भनेको त 0.5 sorry 1 into 10 to the power minus 3 meter भइहाल्यो। अनि यो जुन डेन्सिटी भनेको छ नि, यो भनेको कन्सन्ट्रेसन हो। कन्सन्ट्रेसन भनेको small n, 8.5 into 10 to the power 28 per cubic meter. Current density निकाल्नेतिर लागौँ। करेन्ट डेन्सिटी हामीलाई थाहा छ, current per unit area. Current हामीलाई थाहा छ 1.67। एरिया भनेको कस्तो area? Cross sectional area. Cross sectional area भनेको कस्तो एरिया? एउटा वायरलाई बिचबाट काट्नुहोस्, अनिखेर यस्तो साइडबाट हेर्नुहोस्, साइडबाट हेर्दाखेरि त्यहाँ कस्तो देखिन्छ? गोलो भाग देखिन्छ। त्यो गोलो भागलाई हामी के भन्छौँ? क्रस सेक्सनल एरिया भन्छौँ है। सो त्यो वायर चाहिँ कस्तो हुन्छ त? तपाईँको सिधा सिलिन्ड्रिकल सेप जस्तो हुन्छ, त्यही भएर काट्दाखेरि गोलो भाग देख्यो है। फेरि सबैतिर त्यही क्रस सेक्सनल एरिया सर्कलै हुन्छ भन्ने छैन नि, हामी त्यस्तो न्युमेरिकल पनि गर्नेछौँ अरू अरू पार्टमा। So area of circle pi r square, किनभने क्रस सेक्सनल एरिया कस्तो छ? सर्कुलर सेपमा छ, सर्कल छ। सो अब अझै गरौँ यसमा 1.67 by pi into radius भनेको 0.51 into 10 to the power minus 3 को होल स्क्वायर है। यो लाइन तानौँ यहाँसम्म। यहाँबाट जे कति आउँछ भटाभट थिचिहाल्नुहोस् calculator, 2.04 into 10 to the power 6 ampere per meter square. ल परेको म बेहोरौँला। अब हेरौँ, अब त ड्रिफ्ट भेलोसिटी निकाल्नु छ। ड्रिफ्ट भेलोसिटी भनेको भिडी हो। सो भिडी निकाल्न के गर्ने? हामीलाई I equals to भेना थाहा छ र जे भनेको त I by ए हो। ए र ए कट्यो, के बाँकी रह्यो? जे इक्वल्स टु भेन मात्र बाँकी रह्यो। भेना भनेको यो तल चाहिँ डिजे लेख्नु है, इएन। सो यहाँबाट भी के निकाल्नु छ? भिडी निकाल्नु छ। भिडी निकाल्न के गर्ने? जे बाई एनई गर्ने। ल यो एन त थाहा छ, ई के हो? ई भनेको चार्ज अफ इलेक्ट्रोन हो र चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? 1.6 into 10 to the power minus 19 coulomb हुन्छ है त। सो भ्यालु राखौँ, हामीलाई थाहा छ जेको अघि भर्खर निकालियो 2.04 into 10 to the power 6 by N पनि थाहा छ हामीलाई 8.5 into 10 to the power 28 into 1.6 into 10 to the power minus 19। So यसमा नबुझिने केही छ र? छैन जस्तो लाग्यो मलाई। सो बराबर कति आउँछ लेखिहालौँ, 10 to the power minus 4 meter per second. Okay, so यति आयो ड्रिफ्ट भेलोसिटी। यो करेन्ट डेन्सिटी, ड्रिफ्ट भेलोसिटीहरूको कन्सेप्ट चाहिँ मैले अहिले भनिनँ है, यो जस्ट म न्युमेरिकल मात्रै गरेँ, पछि थियोरीमा म भन्छु होला। सो अब यो क्वेसनमा आउँ, यो लास्ट क्वेसन हो आजको। A battery of EMF 1.5 volt has a terminal potential difference of 1.25 volt when a resistor of 25 ohm is joined to it. Calculate the current flowing, the internal resistance and terminal potential difference when a resistance of 10 ohm replaces 25 ohm resistance. So यहाँ EMF, terminal potential difference, internal resistance कुरा आयो, हल्का फुल्का मात्रै भन्छु, पछि म यहीसँग सम्बन्धित न्युमेरिकल सरी एउटा भिडियो पनि डेडिकेट गर्छु, तर अहिले जस्ट यो के हो भनेर मात्रै भन्छु है त। EMF भनेको चाहिँ ब्याट्रीले चार्जमा गर्ने वर्क डन हो।
टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको चाहिँ ब्याट्रीबाट जति जति बेला करेन्ट फ्लो हुन्छ नि, त्यो ब्याट्रीको अक्रसमा तपाईँले पोटेन्सियल डिफरेन्स हेर्नुभयो भने जति भेट्नुहुन्छ त्यो हो। करेन्ट फ्लो नहुँदाखेरि चाहिँ इएमएफसँग बराबर हुन्छ त्यो, तर करेन्ट फ्लो हुँदाखेरि चाहिँ टर्मिनल पोटेन्सियल डिफरेन्स चाहिँ इएमएफ र टर्मिनल पोटेन्सियल डिफरेन्स फरक कुरा हो है। र टर्मिनल पोटेन्सियल डिफरेन्स कति भन्ने कुरा चाहिँ कति रेसिस्टेन्स जोडेको छ त्योसँग डिपेन्ड गर्छ, एक्सटर्नल रेसिस्टेन्स कति जोडेको छ त्योसँग डिपेन्ड गर्छ। अब हामीले थाहा पाउनु पर्यो करेन्ट फ्लोइङ कति, इन्टरनल रेसिस्टेन्स कति र टर्मिनल पोटेन्सियल डिफरेन्स कति। जतिखेर हामीले 25 Ω रेसिस्टेन्सको सट्टामा चाहिँ 10 Ω resistance use गर्छौँ। अब यो इन्टरनल रेसिस्टेन्स भनेको के हो? इन्टरनल रेसिस्टेन्स भनेको ब्याट्रीको आफ्नै रेसिस्टेन्स हो जसले चाहिँ करेन्टलाई एउटा अब्सट्याकलको भूमिका खेल्छ। Resistance offered by the battery इटसेल्फलाई हामी के भन्छौँ? इन्टरनल रेसिस्टेन्स भन्छौँ। इन्टरनल रेसिस्टेन्स ब्याट्रीको केमिकल कम्पोजिसन है, इलेक्ट्रोलाइट युजमा डिपेन्ड गर्छ। त्यही भएर यो जस्तोसुकै एक्सटर्नल रेसिस्टेन्स राख्नुहोस्, चाहे 10 Ω राख्नुहोस्, 25 Ω राख्नुहोस्, जतिसुकै राख्नुहोस्, त्यो डिपेन्ड, त्यसमा त्यो चेन्ज हुनेवाला होइन, त्यो ब्याट्रीमा डिपेन्ड गर्छ है। सो जुन चेन्ज हुँदैन नि रेसिस्टेन्स पनि चेन्ज गर्दाखेरि त्यो निकाल्ने कोसिस गरौँ न। तर सुरुमा चाहिँ के के दिएको छ त्यो लेखौँ न। इएमएफ दिएको छ 1.5 volt, terminal potential difference दिएको छ 1.25 भोल्ट, तर कतिखेरको? When R equals to 25 Ohm है। यो चाहिँ चेन्ज हुन्छ नि फेरि रेसिस्टेन्ससँगै। अब हामीले निकाल्नु छ के? आई पनि निकाल्नु छ, आर पनि निकाल्नु छ, भी पनि निकाल्नु छ। कतिखेरको? जतिखेर आर चाहिँ कति हुन्छ? 10 Ω हुन्छ। ठिक छ, यसमा नझुकिनु होला है, यहाँ अलिअलि झुक्याउनलाई कोसिस गरेको छ। यो इन्टरनल रेसिस्टेन्स फाइन्ड गरे 10 Ω हुँदाखेरि भनेको छ, यो 10 Ω भए पनि 25 Ω भए पनि एउटै हुन्छ। त्यही भएर जुन एउटै हुन्छ त्योबाट स्टार्ट गरौँ न, आर निकालिदिउँ न सुरुमै, यही पनि चलाएको छौँ नि। आर भनेको त सर्किट फर्मुलाबाट हामीलाई थाहा छ, E minus V by V into R. झ्यापझ्यापी थाहा छ, थाहा लेख्थ्यौँ न। 1.5 माइनस 1.25, हामी सुरुकै हेल्पले निकाल्दैछौँ है आर, एउटै कुरो हो, बाई भी हामीलाई सुरुबाट निकाल्न सजिलो हुन्छ किनभने सबै इन्फर्मेसन छ नि त, इन्टु are. Are कति छ? 25 Ω. सो यसो गर्दाखेरि झ्याप्पै कति आउँछ? 5 Ω. अब इन्टरनल रेसिस्टेन्स त आइहाल्यो, अब केही पिर छैन, जिन्दगीमा सबै मिल्छ। अब आई आइहाल्छ झ्याप्पै। आई भनेको E by R plus R. E भनेको के हो? जुन रेसिस्टेन्स राखे पनि इएमएफ पनि चेन्ज हुँदैन, ब्याट्रीको आफ्नो इएमएफ हो नि त्यो, ब्याट्रीले वर्क डन गर्ने काम हो यो इन्टरनल मेकानिजमले। 1.5 बाई are भनेको 10 प्लस are भनेको 5। सो यहाँबाट कति आउँछ त भन्दाखेरि I 0.1 ampere आउँछ। ओके, अब टर्मिनल पोटेन्सियल डिफरेन्स पनि निकाल्नु छ त। टर्मिनल पोटेन्सियल डिफरेन्स कसरी निकाल्ने भन्दा टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको I into आरले दिन्छ है त। रेसिस्टेन्समा कति भोल्टेज ड्रप भयो त्यो नै के हो? टर्मिनल पोटेन्सियल डिफरेन्स हो। त्यही नै चाहिँ होइन, तर त्यसरी निकाल्न सकिन्छ। खासमा टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको चाहिँ ब्याट्रीकै अक्रोसको पोटेन्सियल डिफरेन्स हो जतिखेर करेन्ट फ्लो हुन्छ, तर त्यो केसँग बराबर हुँदो रहेछ? रेसिस्टेन्समा जति भोल्टेज ड्रप हुन्छ त्योसँग बराबर हुँदो रहेछ है त। सो I हामीसँग छ 0.1, आर पनि छ 10 Ω, कति आयो? 1 भोल्ट। सो यसरी सबै आयो, मजाले आयो है त। सो आजलाई यति गरौँ, अर्को भिडियोमा म डिसीकै न्युमेरिकल गर्नेछु, लगभग सबै न्युमेरिकल गर्छौँ हामी एनइबी पास्ट क्वेसनको, र सकेसम्म भ्याएसम्म चाहिँ हामी एक्स्ट्रा क्वेसनहरू पनि गर्ने कोसिस गर्छौँ। So till then have a good time and keep loving physics.